अतिथि नेपाल सरकारका माननीय उपप्रधान एवं अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूलाई आजको यस विशेष कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि बैंकिङ समाचार.कमको आयोजनामा हुन गइरहेको यस Global IME Bank Presents Third National Banking Discourse 2025मा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएकोमा यहाँहरू सम्पूर्णलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको नेपालको बैंकिङ क्षेत्रले देशको अर्थतन्त्रको विकासमा समय सापेक्ष भूमिका खेल्दै आएको छ। तर पछिल्लो समय बैंकिङ क्षेत्रमा अत्याधिक तरलता बढ्दो छ, जसले गर्दाखेरि विभिन्न सङ्घ संस्था, व्यापार व्यवसायलाई पनि काम गर्न गाह्रो परिरहेको छ। हामी विभिन्न विषयहरूलाई समेटेर आज यहाँहरूसँग दिनभरि समय बिताउन चाहँदैछौँ। We are about to discuss on very key topics throughout the day. We'll also have some panel discussion and remarks by industry experts. So we hope to have you stay with us throughout the program as well. अब हामी कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म बैंकिङ समाचार.कमका अध्यक्ष श्री राजु ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले एकपटक स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र राजु सरलाई पनि हाम्रा प्रमुख अतिथिज्यूलाई हामी स्वागत गर्दै स्टेजमा ल्याउँदैछौँ। उहाँलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना म्यामलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रा अतिथिज्यूहरूलाई पनि हामी माथि मञ्चमा निम्त्याउन चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी नेपाल उद्योग परिसङ्घ CNI का वरिष्ठ उपाध्यक्ष वीरेन्द्र राज पाण्डेज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरिकन नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सन्तोष कोइरालाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सरलाई पनि धेरै धेरै धन्यवाद आजको यस विशेष समारोहमा आफ्नो उपस्थिति जनाइदिनु भएकोमा। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल वित्तीय संस्था सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रजोजमान श्रेष्ठज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल ब्याङ्किङ क्षेत्रका लिडर्सहरू हामीसँग मञ्चमा हुनुहुन्छ। सँगसँगै यो हल पनि लिडर्सहरूले नै भरिएको छ। यहाँहरू सबैजनाले नेपाल ब्याङ्किङ समाचार.कमको निमन्त्रणालाई स्वीकार गरेर यस ब्याङ्किङ डिस्कोर्समा हामीलाई साथ दिन आउनुभयो, त्यसको लागि हामी पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छौँ र औपचारिक रूपमा कार्यक्रमको सुरुवात अब हामी राष्ट्रगानबाट गर्दैछौँ। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई यथास्थानबाट राष्ट्रगानको सम्मानमा उभिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, please rise in honor of our national anthem.
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। पुनः एकपटक यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय गान पश्चात कार्यक्रमको विधिवत उद्घाटनतर्फ अब हामी लाग्दैछौँ, जसका लागि आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूलाई दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सँगसँगै राजु सरलाई पनि र हाम्रा डेपुटी गभर्नर म्याडमलाई पनि यसमा सहभागी भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो दीप प्रज्वलन सँगसँगै हामीले आजको कार्यक्रमको समुद्घाटन पनि गरिसक्यौँ। Global IME Bank presents the third National Banking Discourse, event partner eSewa. यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ पुनः एकपटक। र यो कार्यक्रमको बारेमा हामीले एउटा भिडियो पनि तयार पारेका छौँ। आज दिनभरि यहाँले के एक्सपेक्ट गर्न सक्नुहुन्छ र यो तेस्रो वर्षसम्म आइरहँदाखेरि हामीले विगतका वर्षहरूमा पनि के कस्ता कार्य गरेका छौँ यो इभेन्ट मार्फत भन्ने अब भिडियो प्रस्तुति हामी देखाउन जाँदैछौँ। यहाँहरू सबैजनाको अटेन्सन स्क्रिनतर्फ राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। हाम्रो टेक्निकल टिमले भिडियो तयार पारिरहनु भएको छ होला। यो भिडियो मार्फत यहाँहरूले अझ बढी जानकारी पाउनुहुनेछ। Let's have a look at the video.
Bikram Samvat 1994 सालमा पहिलो बैंकका रूपमा नेपाल बैंकको स्थापना र 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापनापछि नेपालमा औपचारिक रूपमा बैंकिङ थालनी भएको थियो। 2022 सालमा राष्ट्रिय वाणिज्य बैंक स्थापना भएपछि र नेपालले आर्थिक उदारीकरण अँगालेपछि बैंकिङ क्षेत्रमा निजी क्षेत्रको समेत सहभागिता बढ्न थाल्यो। यससँगै 2041 सालमा नबिल बैंक, 2044 सालमा स्ट्यान्डर्ड चार्टर र 2049 सालमा हिमालयन बैंक खुले। आजका दिनमा नेपालमा 20वटा वाणिज्य बैंक, 17वटा विकास बैंक, 17वटा वित्त कम्पनी र 52वटा लघु वित्त तथा एउटा पूर्वाधार विकास बैंक छन्। आजको डिजिटल बैंकिङको युगमा mobile banking, internet banking, QR भुक्तानी जस्ता सेवाहरूले सर्वसाधारणलाई छिटो, सुलभ, सुरक्षित र अन्तर्राष्ट्रिय स्तरको सेवा दिन थालेका छन्। साथसाथै साइबर सुरक्षा, नियमन, वित्तीय समावेशिता, ग्रामीण र भुइँमान्छेको पहुँच जस्ता चुनौतीहरू उत्तिकै छन्। यी चुनौती र सम्भावनाहरूलाई मध्यनजर गर्दै छलफल, विमर्श र समाधानको खोजी गर्ने लक्ष्यसहित बैंकिङ समाचारले राष्ट्रिय स्तरको साझा मञ्चको आवश्यकता महसुस गर्दै सन् 2023 देखि राष्ट्रिय स्तरको बैंकिङ डिस्कोर्स आयोजना गर्दै आइरहेको छ र त्यसैको निरन्तरताका क्रममा यति बेला तेस्रो संस्करणको नेसनल बैंकिङ डिस्कोर्स 2025 आयोजना भइरहेको छ। यस डिस्कोर्समा अर्थ मन्त्रालय, नियामक निकाय, बैंक तथा वित्तीय संस्था, फिनटेक, बैंकिङ विज्ञ र अर्थशास्त्रीहरूबीच नेपाली बैंकिङ क्षेत्रको दीर्घकालीन रणनीति तय गर्ने गरी गहन र गहिराईसम्म पुगेर छलफल र बहस गरेर निष्कर्ष निकाल्नेछ। नेपालको बैंकिङ क्षेत्र केवल वित्तीय कारोबारको केन्द्र मात्रै होइन, यो आर्थिक विकास, रोजगारी सिर्जना, लगानीको भरपर्दो स्रोत र भविष्यको सम्भावनाको मूल आधार समेत हो। तेस्रो संस्करणको यो राष्ट्रिय बैंकिङ डिस्कोर्स 2025ले यसअघिका दुई बैंकिङ डिस्कोर्सले जस्तै राष्ट्रको आर्थिक समृद्धि र बैंकिङ क्षेत्रको स्थायित्वको यात्रामा योगदान पुग्ने हाम्रो अपेक्षा छ। यो डिस्कोर्स आयोजना गर्न रचनात्मक भूमिका खेलिदिने र हामीलाई निरन्तर अघि बढ्न प्रोत्साहन गर्ने अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक साथै विभिन्न माध्यमबाट यो डिस्कोर्स सफल बनाउन सहयोग गर्नुहुने बैंक तथा वित्तीय संस्था, फिनटेक कम्पनीहरू, सरोकारवाला तथा समग्र विज्ञापनदातालाई आगामी दिनमा समेत सहकार्यको अपेक्षासहित कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
नेसनल ब्याङ्किङ डिस्कोर्स सम्बन्धी तयार पारेको यो भिडियो पश्चात अब हामी Global IME Bank presents Third National Banking Discourse 2025 को यस कार्यक्रमका आयोजक बैंकिङ समाचार.कमका अध्यक्ष श्री राजु ढुङ्गेलज्यूलाई स्वागत मन्तव्यसहित कार्यक्रमका सत्रहरूको बारेमा पनि संक्षिप्त रूपमा जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदस्यजी। यस कार्यक्रमका प्रमुख अतिथि उपप्रधान तथा एवं अर्थमन्त्रीज्यू श्री विष्णु प्रसाद पौडेलज्यू, नेपाल राष्ट्र बैङ्कका senior deputy governor doctor Nilam Dhungana Timalsinaज्यू, त्यस्तै एफएनसिसिआईका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू, ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष तथा माछापुच्छ्रे ब्याङ्कका कार्यकारी प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाज्यू, त्यस्तै सिएनआईका सिनियर भाइस प्रेसिडेन्ट श्री वीरेन्द्रराज पाण्डेज्यू र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुयोग श्रेष्ठज्यू, त्यस्तै नेपाल फाइनान्सियल इन्स्टिट्युसन्स एसोसिएसनका फर्स्ट भाइस प्रेसिडेन्ट हाम्रो रजोजमान श्रेष्ठज्यू लगायत सम्पूर्ण उपस्थित यहाँ नेपाल राष्ट्र ब्याङ्कबाट पाल्नुभएका कार्यकारी निर्देशकज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका निर्देशकज्यूहरू र नेपाल राष्ट्र ब्याङ्कका चाहिँ विभिन्न पदमा कार्यरत भई हाम्रो ब्याङ्किङ डिस्कोर्समा निमन्त्रणालाई स्वीकार गरी आइदिनुभएका अन्य मित्रहरू र ब्याङ्क वित्तीय संस्थाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकार मित्रहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सन् 2016देखि सञ्चालनमा आएर छोटो समयमा नै नेपाली सञ्चार जगतमा छुट्टै पहिचान निर्माण गर्न ब्याङ्किङ समाचार सफल भएको छ भन्ने हामीलाई लाग्छ। विगतदेखि नै यो क्षेत्रको समग्र विकासका लागि रचनात्मक भूमिका हामीले खेल्दै आइरहेका छौँ र ब्याङ्किङ समाचारले समाचारका माध्यमबाट समाजमा सही सूचना प्रवाह, सकारात्मक सन्देशबाट नै परिवर्तन सम्भव छ भन्ने लागेकोले यहाँ हामीले यो कार्यक्रमलाई निरन्तर गरिरहेका छौँ। जङ्गलमा सिधा रुख जहिले पनि काटिन्छ भने चाहिँ छुट्टै बनेर अस्तित्व कायम राख्न चुनौती छ नै, तर सकारात्मकता पनि छुट्टै पहिचान निर्माण गर्न र नेपालको बैङ्क तथा वित्तीय क्षेत्रलाई प्रतिस्पर्धी बनाउन हामी लागिरहेका छौँ। यही आवश्यकता पहिलाउँदै सन् 2023देखि नेपालको बैङ्क तथा वित्तीय क्षेत्रको विकासमा नीतिगत भूमिका खेल्ने र छलफल तथा साझा मञ्चको निर्माण गर्ने लक्ष्यसहित राष्ट्रिय स्तरको ब्याङ्किङ डिस्कोर्स सुरु गरेका थियौँ। नीति निर्माता, नियामक, यो क्षेत्रका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्व, विज्ञ, सरकारवाला र खोज तथा अनुसन्धानकर्तालाई एउटै छानामुनि ल्याउने हाम्रो सुरुवाती योजना शून्यबाट सुरु भएको थियो। आज पहिलो र दोस्रो हुँदै लगातार तेस्रो ब्याङ्किङ डिस्कोर्सको आयोजना र तपाईँ सम्पूर्णलाई स्वागत गर्न पाउँदा गौरवान्वित महसुस गरिरहेको छु। विगतका 2 वर्षमा पनि हामीले ब्याङ्किङ डिस्कोर्समा छलफल मात्रै गरेनौँ, छलफलमा निस्केको निष्कर्षलाई लिपिबद्ध गरेर अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क तथा विभिन्न सरकारी तथा निजी संस्थाहरूलाई बुझाउँदै आइरहेका छौँ। हामीले विभिन्न निकायमा बुझाएका सुझावमध्ये धेरैजसो विषयवस्तु नीतिगत रूपमा आउने क्रम सुरु भएको छ भने सरकारले आफ्नो वार्षिक योजना, नीति तथा कार्यक्रम र बजेटमा समेत समावेश गर्ने क्रम सुरु भएको हामीले अनुभव गरेका छौँ। यही कारण यसपटकको यो तेस्रो संस्करणको राष्ट्रिय ब्याङ्किङ डिस्कोर्समा हुने छलफल, विचार, विमर्श, निचोड र निष्कर्षलाई समेत लिपिबद्ध गर्नेछौँ र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत निकायमा एउटा प्रतिवेदनको रूपमा हामी समावेश गर्ने नै छौँ, जसबाट नीति निर्माता र नियामकीय निकायलाई बैङ्किङ क्षेत्र र यो क्षेत्रका माध्यमबाट आर्थिक विकास हासिल गर्न, समग्र अर्थतन्त्रलाई ड्राइभ गर्ने गरी समाधानमुखी नीति बनाउन सहयोगी भूमिका खेल्ने हाम्रो अपेक्षा छ। यही कारण आजको एक दिने नेसनल ब्याङ्किङ डिस्कोर्स 2025 हामी विभिन्न पाँचवटा सत्रमा छलफल गर्नेछौँ। आज हामी नेपालको कर्जा विस्तारको चुनौती, लक्षित उपायहरूको प्रयोग, Decoding Nepal's credit growth, leveraging target measures and sectoral resilience and बियोन्डमा। त्यस्तै अर्को सेसनमा expanding SME financing in Nepal, जुन चाहिँ नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई पनि लाग्छ र ब्याङ्क वित्तीय संस्था, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, राष्ट्र ब्याङ्कका विज्ञहरूसँग कुराकानी गर्दा पनि नेपालमा जब एसएमईलाई बढाउन सकिँदैन, जबसम्म एसएमईलाई प्रवर्धन गर्न सकिँदैन, त्यो हाम्रो आर्थिक वृद्धिमा चाहिँ यसले ठुलो पहुँच पुर्याउँछ। त्यसैले एसएमईलाई चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हाम्रो एफएनसिसिआईको पनि लक्ष्य त्यही रहेको जस्तो छ। त्यस्तै अर्को सेसन छ open banking and fintech collaboration and competition and the regulatory concept of neo banks in Nepal. हालसालै बजेटमा पनि नियो ब्याङ्कका कुराहरू अर्थमन्त्रीज्यूले चाहिँ ल्याउनु भइसकेको छ भने अब हाम्रो नेपाल पनि तपाईँको डिजिटल ब्याङ्किङ हुँदै ओपन ब्याङ्किङ, अब फिजिकल ब्याङ्किङको कन्सेप्टबाट माथि उठेर ओपन ब्याङ्किङ र नियो ब्याङ्किङमा हामी त्यसमा डिस्कसन गर्नेछौँ। त्यस्तै अर्को सेसन रहेको छ monetary policy, breaking the recession cycle with strategic fiscal and monetary coordination नामक सत्रमा हामी छलफल गर्नेछौँ र जसमा उठेका कुराहरू हामी चाहिँ लिपिबद्ध गरेर हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई बुझाउने हाम्रो प्रतिबद्धता रहनेछ। माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू तथा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यूहरू, वाणिज्य तथा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू तथा उपस्थित सम्पूर्णलाई यो प्रतिबद्धता जनाउन चाहन्छु कि सन् 2023 देखि सुरु भएर तेस्रो संस्करणमा आएको यो ब्याङ्किङ डिस्कोर्सलाई आगामी दिनमा राष्ट्रिय सीमाको परिधिबाट अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउने प्रयत्न गर्नेछौँ। यो ऐतिहासिक क्षणको बसाई महत्त्वपूर्ण दूरगामी र समस्या देखाउने भन्दा पनि समाधानमुखी विषयमा केन्द्रित हुनेछ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, शुभ रहोस्।
हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आयोजक ब्याङ्किङ समाचार.कमका अध्यक्ष, यस सभाका सभापति राजु ढुङ्गेल सरलाई। नेसनल ब्याङ्किङ डिस्कोर्सको स्थापना कालदेखि नै राजु सर र सम्पूर्ण टिमको भिजन भनेको सदैव पोजिटिभ कुराहरूलाई हाइलाइट गर्नु हो। च्यालेन्जेस कहाँ हुँदैन र अप्ठ्यारा सिचुएसन्स कहिले आउँदैन र, तर ती च्यालेन्जेस र अप्ठ्यारा सिचुएसनको बावजुद पनि अगाडि हामी बढ्नुपर्छ र कसरी बढ्न सक्छौँ भन्ने डिस्कसनका लागि बनाइएको प्लेटफर्म हो the national banking discourse. अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी हाम्रो उद्घाटन सत्रमा छौँ र यो सफलताको शुभकामनाको मन्तव्य हामी सुरुवात गर्न चाहन्छौँ। यो सुरुवात गरिदिनु हुनका लागि म एफएनसिसिआईका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन उहाँको कुरा राखेर म हाम्रा मान्य मन्त्रीज्यू, प्रमुख अतिथिज्यूको पनि समय व्यस्तता छ, तर म एफएनसिसिआईका अध्यक्ष चन्द्र सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, डेपुटी गभर्नर साहब, निजी क्षेत्रको तर्फबाट र ब्याङ्क तथा वित्तीय संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो आजको यो ब्याङ्किङ डिस्कोर्स कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको तर्फबाट एउटा शुभकामना दिने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना चाहिँ गर्न चाहन्छु। बजेट पछाडि गर्नुभएको यो कार्यक्रमले आउने मौद्रिक नीतिमा जुन एउटा जुन गर्नुपर्ने बजेट अनुसारको चाहिँ मौद्रिक नीतिले चाहिँ लिनुपर्ने चाहिँ कुराहरू पनि आजको यो कार्यक्रममा वास्तवमा चाहिँ ले एउटा दिशानिर्देश गर्नेछ भनेर पनि म भन्न चाहन्छु। मैले माननीय उप प्रधानमन्त्रीज्यूको पहिला बोलेर म पछि गर्ने भन्ने नि चाहिँ ऊ चाहिँ थियो, तर कार्यक्रम सञ्चालकज्यूले मलाई बोलाइदिनु भएको हुनाले मैले बेनिफिट चाहिँ लिइहालेँ। माननीय प्रधानमन्त्रीज्यू, अहिले जुन हजुरले चाहिँ एनाउन्स गरेको चाहिँ बजेटले वास्तवमा निजी क्षेत्रलाई एकदमै प्रायोरिटी चाहिँ दिएको चाहिँ छ र त्यो चाहिँ वास्तवमा हामीहरूले त्यसको एप्रिसिएट पनि गरेको चाहिँ छौँ र सँगसँगै हामी के पनि आग्रह गर्न चाहन्छौँ भने यो बजेटले जुन एउटा चाहिँ दिशानिर्देश गरेको छ यो कार्यान्वयनमा पनि वास्तवमा त्यत्तिकै एउटा स्ट्रङली अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। मैले खास गरेर म छोटो रूपमा चाहिँ के भन्न चाहेँ भने केही कुराहरू जुन बजेटले एउटा नयाँ एउटा कदम चाहिँ अगाडि सारेको चाहिँ छ। अब कतिपय चिजहरू नयाँ चिजहरू अगाडि सार्दाखेरि त्यसमा कतिपय भन्नाले क्रिया प्रतिक्रियाहरू पनि चाहिँ आउने गरेको छ। म माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु, मैले एउटा उदाहरण चाहिँ बजेटको एउटा उदाहरण जस्तो खनिज पदार्थ जुन एक्सपोर्ट गर्ने चाहिँ कुराहरू चाहिँ छ, वास्तवमा यो बजेटले जुन हिसाबले एउटा डोमेस्टिक युज र एक्सपोर्टको लागि जुन एउटा वातावरण लाई चाहिँ नबिगारिकन वातावरणको सबै प्रक्रिया पुरा गरेर जुन हाम्रो चाहिँ खनिजजन्य नदीजन्य चिजहरू जुन एक्सपोर्ट गर्ने भनेर जुन एउटा चाहिँ बजेटले जुन एउटा चाहिँ व्यवस्था गरेको छ, त्यो उद्योग वाणिज्य महासङ्घले वास्तवमा यसको चाहिँ एकदमै प्रशंसा गरेको चाहिँ छ। माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा बजेटभन्दा पहिला पनि वास्तवमा यहाँलाई हामीले चाहिँ सुझाव दिएको थियौँ, यो डिसिजन चाहिँ गर्नुहोस्, यसको पछाडि हामी सम्पूर्ण निजी क्षेत्र चाहिँ तपाईँहरूको साथमा छौँ भनेर वास्तवमा हामीहरूले चाहिँ भनेको चाहिँ थियौँ। मैले यहाँ के एउटा चाहिँ मेन्सन गर्न जरुरी चाहिँ छ भने हामीले मिडल इस्टको चाहिँ हेऱ्यौँ भने यदि त्यहाँ मिडल इस्टमा चाहिँ भएको त्यो पेट्रोलियम प्रोडक्ट यदि हामीले एक्सपोर्ट चाहिँ गर्न नदिएको भए अथवा त्यहाँको चाहिँ त्यहीँ नै रहनुपर्छ भन्ने यदि त्यहाँको भन्नाले भनौँ न आम पब्लिकले त्यहाँको लोकल मान्छेहरूले भनेको भए सायद अहिलेको मिडल इस्ट चाहिँ मिडल इस्ट हुने थिएन। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने जसले यो कतिपय चाहिँ नेगेटिभ चाहिँ कुराहरू पनि आउने गरेको छ, हामीसँग चाहिँ भएको चाहिँ जुन एउटा चाहिँ हाम्रो डोमेस्टिक जुन एउटा चाहिँ हाम्रो नेचुरल रिसोर्स छ, यो वातावरण नबिगारिकन वास्तवमा यसलाई चाहिँ भन्नाले एक्सपोर्ट गर्नको लागि जुन एउटा चाहिँ सरकारले जुन एउटा चाहिँ निर्णय लियो बजेट मार्फत, त्यसको चाहिँ निजी क्षेत्रको तर्फबाट म पूर्ण चाहिँ भन्नाले चाहिँ एउटा समर्थन गर्न चाहन्छु र यसबाट चाहिँ यसलाई कार्यान्वयनको लागि म आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मैले यो चाहिँ ब्याङ्किङ डिस्कोर्स चाहिँ भएको हिसाबले माननीय प्रधानमन्त्रीज्यू, अहिले बाफियाको जुन एउटा चाहिँ छलफलको चाहिँ उसमा चाहिँ क्रममा छ समितिमा, वास्तवमा जुन अहिले बाफियाको जुन एउटा ड्राफ्ट चाहिँ आएको चाहिँ छ, यदि यो एज it is हिसाबमा चाहिँ यो बाफिया यदि अगाडि बढ्ने हो भने it will be very complicated। म त्यो भन्न चाहेँ। हाम्रो चाहिँ ओभरअल यो इकोनोमिक एक्टिभिटीमा वास्तवमा त्यसले चाहिँ टोटल्ली चाहिँ ब्रेकअप चाहिँ गर्ने चाहिँ छ। र त्यसले गर्दाखेरि म माननीय प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने ब्याङ्क र चाहिँ जुन एउटा चाहिँ व्यवसायी र ब्याङ्कर जुन छुट्याउने भन्ने एउटा चाहिँ जुन एउटा चाहिँ एउटा पपुलर जुन नारा चाहिँ छ, वास्तवमा ब्याङ्क र व्यवसायी यदि छुट्याउने हो भने प्रत्येक वर्ष चाहिँ हामीले के गरौँ भने प्रत्येक वर्ष जुन यो प्रमोटरले लिएको चाहिँ सेयर छ, अब कति पर्सेन्ट हो डाइल्युट गरिदिउँ र त्यसलाई क्रमशः डाइल्युट गरेपछि अटोमेटिक रूपमा चाहिँ वास्तवमा ब्याङ्कर र चाहिँ भन्नाले त्यो व्यवसायी छुटिनेछ। एकातिर हामी चाहिँ 51% चाहिँ प्रमोटरको चाहिँ हामी चाहिँ राख्नै पर्छ, प्रमोटरले कोही न कोही चाहिँ प्रमोटरलाई एकाउन्टेबल पनि बनाउनु पर्छ भनेर हामी एकातिर भन्छौँ भने अर्कोतिर ब्याङ्कर र चाहिँ भन्नाले चाहिँ व्यवसायी चाहिँ छुटाउने भनेर अर्कोतिर भन्छौँ। यो दुइटै चिज चाहिँ एकदमै कम्प्लिकेटेड चाहिँ छ र त्यसले गर्दाखेरि अर्को एउटा यो बाफियाको अर्को एउटा चाहिँ के छ भने सम्बद्ध पक्ष भनेर जुन रिलेटेड पार्टी भनेर एउटा चाहिँ डिफाइन चाहिँ गरेको चाहिँ छ, त्यो चाहिँ वास्तवमा त्यो हेऱ्यो भने त्यो चाहिँ एकदमै डरलाग्दो चाहिँ अवस्था छ। यसको मतलब करिब 300 जति 1% भन्दा बढी भन्नाले चाहिँ सेयर होल्डिङ भएको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ प्रमोटरहरू जो हुनुहुन्छ, वास्तवमा यहाँका अधिकांश चाहिँ उद्योग प्रतिष्ठानहरू पनि वास्तवमा उहाँहरूले सञ्चालन गरेको छ। यदि हामी कल्पना गरौँ, यदि त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ 1% भन्दा बढी जुन सेयर होल्डिङ भएको चाहिँ व्यक्तिले यदि त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन नपाउने चाहिँ हो भने वास्तवमा त्यसको हालत चाहिँ के होला, अथवा एकैचोटि त्यो प्रमोटरले चाहिँ सेयर बेच्यो भने सेयर मार्केटको चाहिँ हालत चाहिँ के होला? यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ एकदमै सिरियसली चाहिँ हेर्न चाहिँ जरुरी छ। जुन ड्राफ्ट गरेको चाहिँ बेलामा यो चिजलाई वास्तवमा चाहिँ विचारै नगरिकन चाहिँ गरियो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी यो ब्याङ्क तथा ब्याङ्कर र चाहिँ भन्नाले व्यवसायी यदि छुटाउने हो भने क्रमशः हामी डाइल्युट पनि गर्न दिउँ र यो जुन 51%को जुन एउटा चाहिँ प्रमोटरले राख्नै पर्ने जुन एउटा चाहिँ बाध्यता छ त्यसलाई पनि हामी एउटा चाहिँ सर्टेन टाइम दिएर त्यसलाई क्रमशः चाहिँ पछाडि चाहिँ लग्दै गयौँ भने यो अटोमेटिक रूपमा चाहिँ ब्याङ्कर र चाहिँ बिजनेसम्यान चाहिँ अटोमेटिक छुटिन्छ। अहिलेको हिसाबमा जुन एउटा चाहिँ सम्बद्ध पक्ष छ, म एउटा सानो कुरा राखेर मेरो कम्प्लिट गर्न चाहेँ। सम्बद्ध पक्ष भनेको सपोज मेरो कुनै एउटा ब्याङ्कमा 1% चाहिँ छ र मेरो परिवारको नाममा चाहिँ कुनै एउटा प्राइभेट कम्पनीमा चाहिँ 10% जति त्यो कम्पनीमा चाहिँ छ भने त्यो कम्पनीको चाहिँ 90% सेयर होल्डिङवाला जुन कम्पनी छ वास्तवमा त्यो कम्पनीले पनि लोन लिन नपाउने भन्ने जुन व्यवस्था छ, which is very wrong. वास्तवमा यो चिजहरू वास्तवमा यो ब्याङ्किङ डिस्कोर्स चाहिँ भएको हुनाले यो चिजहरूमा पनि वास्तवमा यो आजको कार्यक्रमले एउटा कङ्क्रिट चाहिँ भनेर ऊ चाहिँ दिनेछ।
यही कुराहरू राख्दै पुनः एकपटक चाहिँ म यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना चाहिँ गर्दै म पुनः एकपटक चाहिँ माननीय उपप्रधान तथा अर्थमन्त्रीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँले चाहिँ निजी क्षेत्रलाई एउटा की ड्राइभरको रूपमा राखेर जुन अहिले बजेट जुन आएको छ यसको चाहिँ कार्यान्वयन पनि त्यही अनुसार चाहिँ होस् भन्ने एउटा आशा पनि गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल सरलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निजी क्षेत्र, ब्याङ्किङ क्षेत्रलाई रिप्रेजेन्ट गरेर उहाँले आफ्ना केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलज्यू आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि आजको यस कार्यक्रममा केही समय हामीलाई दिनुभएको छ, यो कार्यक्रमको हौसला बढाइदिनु भएको छ, उपस्थित भइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब उहाँको समय व्यस्तताको कारणले गर्दाखेरि उहाँको मन्तव्यका लागि म उहाँलाई निम्त्याउन चाहन्छु र मन्तव्य राखिदिनका लागि अनुरोध पनि गर्दछु।
ब्याङ्किङ समाचारद्वारा आयोजना गरिएको यो ब्याङ्किङ डिस्कोर्स कार्यक्रमका अध्यक्ष र यो आयोजनाका आयोजकज्यू, नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरज्यू, मञ्चमा रहनुभएका अरू साथीहरू, यो ब्याङ्किङ डिस्कोर्समा सहभागी हुनुभएका सबै प्रबुद्ध व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, मैले यहाँसँग धेरै कुरा राख्नु छैन। अब राष्ट्र ब्याङ्कलाई प्रतिनिधित्व गरेर, विभिन्न ब्याङ्किङ सेक्टरलाई प्रतिनिधित्व गरेर, निजी क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै यहाँ साथीहरू आउनु भएको छ। यहाँहरू सघन ढङ्गले छलफलमा सहभागी हुनुहुन्छ भन्ने मेरो विश्वास छ। यहाँहरूको ओपनिङ सेसन सकिएपछि क्लोज सेसनमा पनि यहाँहरू भाग लिनुहुन्छ, धेरै महत्त्वपूर्ण ढङ्गले छलफल गर्नुहुन्छ, छलफलका निष्कर्षहरूलाई पनि यहाँले सूत्रबद्ध गर्नुहुन्छ। निष्कर्षहरू हामीले पाउँछौँ भन्ने अपेक्षा पनि मैले गरेको छु। र यहाँहरूको छलफल र छलफलका निष्कर्षहरू खास गरी ब्याङ्किङ सेक्टरका समस्याहरूलाई चिन्नका निम्ति र समाधान गर्नका निम्ति धेरै हदसम्म उपयोगी हुनेछन् भन्ने आशा पनि म गर्छु। अहिले दुईटा विषयमा मात्रै यहाँहरूसँग चर्चा गर्न चाहन्छु। अब यो हामी पछिल्लो दिनमा के भनिरहेका छौँ भनेदेखि तरलताको कुरा गरिरहेका छौँ। डिपोजिट र डिस्बर्समेन्टका बिचमा सन्तुलनको कुरा गरिरहेका छौँ। तरलता आवश्यक मात्रामा डिस्पर्स हुन सकिरहेको छैन भन्ने चिन्ता पनि व्यक्त गरिरहेका छौँ। यसका लागि सरकारको वित्त नीति अनुकूल हुनुपर्छ, निजी क्षेत्रलाई इन्करेज गर्नुपर्छ सरकारले भन्ने त्यस प्रकारका सुझावहरू पनि हामीले प्राप्त गर्ने गरेका हौँ। त्यसै भएर अहिले सरकारले बजेटका माध्यमबाट लगानीका निम्ति अनुकूल वातावरण निर्माण गर्ने हिसाबले धेरै महत्त्वपूर्ण प्रस्तावहरू अघि सारेको छ, बजेट प्रस्तुत गरेको छ। यो बजेटले म के ठान्दैछु भने जसले विदेशमा भविष्य खोज्न हिँडिरहेका छन् उनीहरूलाई देशभित्र भविष्य छ भनेर आकर्षित गर्नेछ। देशभित्र अन्यलमा रहेकाहरूलाई सुस्पष्ट दिशाका दृष्टिकोणका साथमा उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी, उद्यमशीलता यसतर्फ आकर्षित गर्नेछ। जो जो उद्यमशील संस्था व्यक्तिहरू हुनुहुन्छ उहाँलाई आफ्नो उद्यमशीलतालाई अझ प्रवर्धन गर्नका निम्ति महत्त्वपूर्ण ढङ्गले प्रेरणा प्रदान गर्नेछ भन्ने मैले आशा गरेको छु। र यहाँसम्म के राख्न चाहन्छु भने वित्त नीति र मौद्रिक नीतिका बीचमा उचित प्रकारको सन्तुलन र समन्वयको आवश्यकता पर्दछ। यी दुईटा नीतिका बीचमा सन्तुलन हुँदा नै मुलुकको अर्थतन्त्रले ठिक ढङ्गले गति लिन सक्छ भन्ने मेरो ठम्ब्याइ छ। त्यसकारण सरकारले बजेट प्रस्तुत गरेको छ र राष्ट्र ब्याङ्कले केही समयभित्रै मौद्रिक नीति लिएर आउनेछ। मलाई के विश्वास छ भने वित्त नीति र मौद्रिक नीतिका बीचमा अत्यन्त उन्नत प्रकारको एउटा चाहिँ सङ्गति यसपटक यहाँले देख्न सक्नुहुन्छ, निजी क्षेत्रले पनि देख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले वित्त नीति र मौद्रिक नीतिको उचित सन्तुलन र संयोजनमा देशको अर्थतन्त्रलाई गतिशील बनाउने त्यो उद्देश्यका साथमा हामीहरू अगाडि बढ्दैछौँ। त्यस अर्थमा म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु, नयाँ युवा युवतीहरूलाई, उद्यमशीलतामा आबद्ध हुन चाहने व्यक्तिहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो अनुकूल परिस्थितिबाट लाभान्वित भएर अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। ब्याङ्क वित्तीय संस्थाभित्र जुन प्रकारका समस्याहरू रहने गरेका छन् ती समस्याहरूको पनि हामी समग्र समाधान होस् भन्ने पक्षमा छौँ। त्यसका निम्ति राष्ट्र ब्याङ्कले इनिसिएसन लिनेछ, सरकारले पनि त्यसमा सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। यति कुरा भनेर मैले बजेटको बारेमा आफैले धेरै कुरा भन्नु केही छैन। बजेट अर्थमन्त्रीका हैसियतले मैले सदनमा प्रस्तुत गरेको छु, देशवासीहरूका सामनेमा प्रस्तुत गरेको छु। बजेटका सबल दुर्बल पक्षहरूका बिचमा चर्चा होस् भन्ने म चाहन्छु र समग्रतामा म अहिले अलिकति उत्साहित के भएको छु भने बजेटका बारेमा जुन प्रकारको टिप्पणी हुने गर्थ्यो यसपटक तुलनात्मक रूपले बजेटका प्रति पोजिटिभ रेस्पोन्स अर्थ जगतका सबै क्षेत्रहरूबाट, नागरिक जीवनका, सामाजिक जीवनका सबै क्षेत्रहरूबाट सकारात्मक रेस्पोन्स पाएको छु र यसले मलाई अलिकति इन्करेज पनि गरेको छ। प्राय प्राय बजेट राम्रो आएको छ, यसको सफल र प्रभावकारी कार्यान्वयन होस् भन्ने नै सबैतिरबाट सुझाव मैले पाउने गरेको छु। म यहाँलाई आग्रह गर्न चाहन्छु, बजेट निर्माणका निम्ति पनि विभिन्न क्षेत्रबाट मैले महत्त्वपूर्ण सुझाव प्राप्त गरेको हुँ। अब हामी कार्यान्वयनको चरणमा प्रवेश गरेका छौँ। यो बजेटको कार्यान्वयनमा पनि सबै क्षेत्रको त्यत्तिकै महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने म आशा गर्न चाहन्छु र ब्याङ्क र वित्तीय क्षेत्रलाई अत्यन्तै अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। खास गरी उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका निम्ति यो चाहिँ ब्याङ्कको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। त्यसतर्फ राष्ट्र ब्याङ्क, सम्बन्धित ब्याङ्क वित्तीय संस्थाहरूको पनि ध्यान जानेछ भनेर म आशा गर्न चाहन्छु। यति भनेर म यो कार्यक्रमको सफलताको लागि धेरै धेरै शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु पनि र सँगसँगै यस कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यव्यस्तता बावजुद पनि यहाँ आएर हामीलाई हौसला बढाइदिनु भयो। हामी यो मायाको चिन्ह प्रदान गर्न चाहन्छौँ आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। सरलाई पुनः एकपटक आजको यस विशेष सभामा आई हाम्रो सभाको शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दछौँ। उहाँले भन्नुभए जस्तै र अपेक्षा गर्नुभए जस्तै यहाँहरू सबैजनाको साथ हामीलाई कार्यक्रमको अन्त्यसम्म रहनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र अब कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म नेपाल वित्तीय संस्था सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रजोजमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। मुख्य अतिथि कार्यव्यस्तताको कारणले सभाबाट निस्किनुभयो। सभाका सभापतित्व गरिरहनुभएका राजु ढुङ्गेल सर, विशिष्ट अतिथिज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर श्रीमती निलम ढुङ्गाना तिम्सिनाज्यू, नियामक निकायका पदाधिकारीज्यूहरू, ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्षज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू, विज्ञ महानुभावहरू, फिनटेक कम्पनीका प्रतिनिधिज्यूहरू, मिडियाका प्रतिनिधिज्यूहरू र कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, नेपाल र वित्तीय संस्था सङ्घको तर्फबाट आज यहाँ आयोजित तेस्रो राष्ट्रिय ब्याङ्किङ डिस्कोर्स 2025 मा उपस्थित भई सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र अभिवादन गर्दछु। सन् 2023 देखि नै ब्याङ्किङ समाचार.कमद्वारा आरम्भ गरिएको यो राष्ट्रिय स्तरको बहस नेपालको ब्याङ्किङ प्रणालीको दिगो विकास, स्थायित्व, पारदर्शिता र सबलीकरणका लागि एक ऐतिहासिक र रणनीतिक पहल बनेको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष सहभागिता र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूलाई नीति निर्माण प्रक्रियामा स्वीकार गरिँदै आएको हुँदा यस बहसको प्रभावशीलता र गम्भीरतामा पुष्टि गर्दछ। यस्ता प्रयासहरूले वित्तीय क्षेत्रमा आवश्यक नीतिगत समन्वय र सुधारको मार्ग प्रशस्त गरिरहेको छ। नेपालको ब्याङ्किङ इतिहासको सुरुवातदेखि आजसम्म आइपुग्दा यति व्यापक र समावेशी किसिमको बहस सायद यो पहिलो पटक होला। यो साझा मञ्च जहाँ नीति निर्माता, नियामक निकायहरू, ब्याङ्क तथा वित्तीय संस्थाका नेतृत्व, फिनटेक कम्पनीका प्रतिनिधिहरू र ब्याङ्किङ सेक्टरसँग प्रत्यक्ष र परोक्ष रूपमा सरोकार राख्ने अन्य सबै पक्षहरू एउटै छातामुनि आएर आजको कार्यक्रम सम्पन्न गर्ने यो चाहिँ अलि राम्रै कार्यक्रम जस्तो लाग्छ। 3 वर्षदेखि गरिराख्नु भएको छ, यो अझ कन्टिन्युस होस् भन्ने हाम्रो कामना छ। आज यो राष्ट्रिय बहसको आवश्यकता हो, विगतदेखि नै थियो। हामीसँग अनुभव छ, अन्तर्राष्ट्रिय अभ्यासहरूको सन्दर्भ छ र भविष्यको सम्भावना पनि प्रचुर छ। तर यी सबैहरूको सार्थक ढङ्गले सङ्कलन गर्न र कार्यान्वयन योग्य बनाउन प्रक्रिया भने यस्ता बहसबाट मात्रै सम्भव छ। वर्तमान समयमा अर्थमन्त्रीजीले पनि अलिकति उहाँले भनेर जानुभएको छ, देशको समग्र आर्थिक वृद्धिको गति बढाउन, सूक्ष्म साना तथा मझौले उद्यमहरूलाई वित्तीय पहुँचमा ल्याउन, ग्रामीण तथा सीमान्तकृत क्षेत्रलाई सेवा विस्तार गर्न र नयाँ प्रविधि मार्फत गुणस्तरमा सुधार ल्याउने नीति र व्यवहार बीचको समन्वय जरुरी छ। आजको ब्याङ्किङ डिस्कोर्समा 4 मुख्य विषय राजु सरले भर्खरै भनेर जानुपर्छ। Decoding Nepal's credit growth, expanding financial SME financing in Nepal, open banking and fintech र मोनिटरी पोलिसी। यी सबै विषयहरू मलाई लाग्छ अत्यन्तै सान्दर्भिक, समय सापेक्ष र कार्यान्वयनमुखी छन्। निजी क्षेत्रको प्रतिनिधिको रूपमा यो साझा मञ्च हाम्रो आवाज पुर्याउने पाउने राम्रो अवसर पनि हो, जहाँ हामी आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राख्न, समस्याहरूको साझा समाधान खोज्न र नियामक तथा नीति निर्माताहरूसँग प्रत्यक्ष संवाद गर्न सशक्त बनाउँछ। आजका आयोजक संस्था ब्याङ्किङ समाचार.com र ब्याङ्किङ न्युज.कमलाई यस्ता सार्थक र दूरदृष्टिपूर्ण बहसको सुरुवात र निरन्तरताको लागि विशेष धन्यवाद दिन चाहन्छु। साथै नियामक निकायसँग आग्रह पनि गर्न चाहन्छु कि आज सत्रहरूमा उठेका विचार, सुझाव र रणनीतिहरूलाई लेखबद्ध रूपमा सङ्कलन गरी आगामी नीतिहरूमा आत्मसात गरियोस्। अन्तमा नेपाल वित्तीय संस्था सङ्घको तर्फबाट आजको कार्यक्रमको सफलता कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
यो शुभकामना मन्तव्य राखिदिनु भएकोमा हामी रजोजमान श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी अब म डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
Tanju. I think I spelled it out right. यस कार्यक्रमका आज कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हुन त गइसक्नु भएको छ हाम्रा माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका सिनियर डेपुटी गभर्नर निलम ढुङ्गाना तिम्सिना म्यामज्यू, सिएनआईका अध्यक्ष चन्द्र ढकालज्यू, त्यस्तै सरी एफएनसिसिआईका अध्यक्षज्यू चन्द्र ढकालज्यू, सिएनआईका वरिष्ठ उपाध्यक्षज्यू वीरेन्द्र राज पाण्डेज्यू, एनबिएका अध्यक्ष सन्तोष कोइरालाज्यू, यो एनएफआईका फर्स्ट भाइस प्रेसिडेन्ट रजोजमान श्रेष्ठज्यू, उपस्थित ब्याङ्क तथा वित्तीय संस्थाका सम्पूर्ण एक्जिक्युटिभ्सहरू, सिइओजहरू र ब्याङ्किङ समाचारका टिमका सम्पूर्ण कर्मचारीहरूलाई डिब्यानको तर्फबाट म सुयोग श्रेष्ठ हार्दिक अभिवादन तथा न्यानो नमस्कार टक्राउन चाहन्छु। हुन त मैले सबभन्दा पहिला चाहिँ एउटा राइडर पनि राख्नु पर्यो। मैले मभन्दा अगाडिका मेरा प्रवक्ताहरू जस्तै मैले एउटा तयारीका साथ नआएको हुनाले बोल्ने क्रममा केही कमी कमजोरी भएको खण्डमा माफी सुरुमै पनि माग्न चाहेँ। धेरै लामो म बोलिनँ, बजेट भर्खरै आएको हुनाले बजेटले ल्याएको धेरै विषयमा चाहिँ मैले टिका टिप्पणी गर्न चाहिनँ, तर एउटा एकदमै पोजिटिभ पोइन्ट हामी स्पेसली ब्याङ्कर्सहरूको लागि चाहिँ के छ भन्दाखेरि यो एकीकृत केवाइसीको जुन कन्सेप्ट बजेटमा आएको छ त्यो चाहिँ I think it's going to be huge leap forward. हामी ब्याङ्किङको लागि चाहिँ यसले एकदमै सहज पनि बनाउँछ, एकुरेसीहरूमा पनि यसले ठुलो भूमिका खेल्ने हुनाले यो चाहिँ स्वागतयोग्य पनि छ र यस्ता किसिमका अन्य प्रावधानहरू ल्याइदिएको खण्डमा भोलि ब्याङ्किङ मात्र होइन नेपालको समस्त इकोनोमिक सेक्टरलाई चाहिँ राम्रो इम्प्याक्ट आउँछ भन्ने हाम्रो पूर्ण विश्वास छ। ब्याङ्कर र व्यवसायी छुटाउने कुरा पनि भर्खरै भयो, हुन त यो केही पेचिलो इस्यु पनि हो, तर मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भन्दाखेरि यस्ता इस्युहरूलाई चाहिँ हामीले सर्ट टर्म नभइकन लङ टर्मको हिसाबले हेर्नुपर्ने हुन्छ र दूरगामी हिसाबले हेर्ने हो भने देशलाई अगाडि बढाउनको लागि एउटा पोइन्टमा गएर ब्याङ्क र व्यवसायलाई छुटाउनलाई एकदमै जरुरी हुन्छ। संसारभरिको ब्याङ्किङ प्र्याक्टिसहरू हामीले हेर्ने हो भने सायद त्यसरी धेरै बिजनेसम्यानहरू इन्भल्भ भएर ब्याङ्किङ चलाइरहेका हामी सायद देख्दैनौँ, होइन। यसले गर्दाखेरि कतिपय सेक्टर्सहरूमा चित्त बुझ्ने नबुझ्ने आफ्नो ठाउँ होला, तर यो चाहिँ rising above our personal agendas, देशलाई अथवा ब्याङ्किङलाई के चाहिन्छ भन्ने इस्यु मात्रै हो। र ब्याङ्किङ समाचारलाई चाहिँ यो महत्त्वपूर्ण जुन अहिले यो आजको प्रोग्राम अर्गनाइज गरिराख्नु भएको छ, तेस्रो वर्ष यहाँले कन्टिन्युसली गरिराख्नु भएको छ र शुभकामना के छ भन्दाखेरि for the forthcoming foreseeable future सम्म हजुरहरूले यो गर्न सकोस् भन्ने हाम्रो शुभकामना। विभिन्न चारवटा इस्युमा आज डिस्कसन हुँदैछ र पूर्ण विश्वास छ त्यो एकदमै रोबस्ट तरिकामा डिस्कसन हुन्छ। तर एउटा चाहना पनि के छ भन्दाखेरि यो वर्ष नभए पनि अर्को वर्षमा चाहिँ केही अरू इस्युजहरू पनि समेटियोस्। आजकैमा पनि सम्भव भएसम्म एक दुईवटा इस्युजहरू जस्तै ब्याङ्किङ भनौँ अथवा कुनै पनि सर्भिस सेक्टर र देशको लागि पनि हामीलाई एकदमै महत्त्वपूर्ण विषय भनेको हाम्रो एचआर हो। एचआर किन भने भन्दाखेरि अहिलेको हिसाबमा हेर्दाखेरि देशमा जसरी हाम्रो युवावर्ग पलायन भइरहेको छ त्यसको इम्प्याक्ट अरूतिर हामी देखि नै रहेका छौँ, साथसाथै ब्याङ्किङमा पनि त्यस हाम्रो एकदमै इम्प्याक्ट देखाएका छौँ। अघि भर्खरै यहाँ कुरा भयो 2041 सालमा पहिलो प्राइभेट सेक्टरको कमर्सियल ब्याङ्कको स्थापना भयो र करिब करिब 4 दशक पार गरेर आउँदाखेरि चाहिँ अब हामीले के हेर्नु पर्यो भन्दाखेरि अब अर्को एउटा प्याराडाइम सिफ्ट ल्याउने चाहिँ सायद पक्कै पनि जरुरी होला। हिजोको दिनमा मैले आज त भनिनँ, आज चाहिँ म वृद्ध भन्दिनँ, तर केही मच्योर भइसकेँ, तर हिजो म जस्ता व्यक्तिहरूले जब ब्याङ्किङ सुरु गरेका थियौँ नि, नेपालमा प्राइभेट सेक्टर कमर्सियल ब्याङ्क्सहरूको कारणले गर्दाखेरि हामी त्यति बेला देश छोडेर गएनौँ र एउटा भविष्य देखाएको थियौँ, देशमा बस्यौँ। तर आज त्यही परिस्थिति छैन। आज युवाहरूले चाहिँ हिजोको दिनमा जसरी पढाइ सिद्धिएपछि ब्याङ्किङमा एउटा अभिरुचि राखेका थिए, जसरी ब्याङ्किङ चाहिँ एउटा लुक्रेटिभ र लुक्रेटिभ मात्रै भनेर प्रमिसिङ चाहिँ एउटा अप्सन थियो उहाँहरूको लागि, अहिले धेरैजनाको त्यो सोच छैन र त्यो सोच परिवर्तन गर्नुपर्ने चाहिँ एकदमै एकदमै जरुरी छ। र ब्याङ्किङ यो चाहिँ ब्याङ्किङ प्रवेश गर्न चाहने मात्रै होइन कि ब्याङ्कमा काम गरिरहेका हाम्रा स्टाफहरू पनि अहिले हेऱ्यो भने डेटा नै हामीले निकालेर हेर्दाखेरि एकदमै डरलाग्दो स्थिति हामी देख्छौँ। मैले आफ्नै ब्याङ्कको हेर्नु पर्दाखेरि यो फिस्कल इयरमा लास्ट मन्थसम्मको डेटा हेर्दाखेरि जति पनि हाम्रा स्टाफहरूले छोडेका छन् त्यसमा 40% चाहिँ विदेश जानको लागि छोडेको छ भनेपछि त्यो डेटा आफैले it speaks volumes of where we are and where we are heading. So यो रोक्नको लागि चाहिँ एचआरको भूमिका ब्याङ्कमा के कस्तो हुनुपर्छ भन्ने पनि सायद भविष्यको दिनहरूमा राखिदिँदाखेरि राम्रो हुन्थ्यो। र त्यसमा चाहिँ हामी ब्याङ्क वित्तीय संस्थाहरूले रोल प्ले गर्नुपर्ने के हो भन्दाखेरि कम्पिटिसन छ, all of us we are in a rat race, त्यो आफ्नो ठाउँमा छँदैछ, तर कम्पिटिसनकै नाममा मात्रै पनि हामीले चाहिँ एउटा I think हामीले पनि के स्वीकार्नुपर्छ भन्दाखेरि हामी सर्टेन प्रोफेसनलिजमभन्दा बियोन्ड हामी गएका छौँ। हामीले हाम्रा कलिग्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिनेभन्दा धेरै लङ आवर्सको हामी यो काम गर्ने र गराउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले थोरै कन्ट्रोल गरेर गएनौँ भने वर्क लाइफ र पर्सनल लाइफको ब्यालेन्स नहुँदाखेरि पनि that's going to be huge deterrent. So जतिसुकै हामी ब्याङ्कका प्रमोटर्सहरू, सिइओसहरूलाई चित्त बुझ्ने नबुझ्ने आफ्नो होला, तर रियालिटी हो, त्यसमा हामीले विचार गर्नुपर्ने एकदमै आवश्यकता छ। दोस्रो एजेन्डा, दोस्रो इस्यु सायद भविष्यमा राख्न सकिन्छ कि भन्नेमा चाहिँ के भन्दाखेरि ब्याङ्कभित्र नै पनि एउटा प्रोफेसनली हामी कसरी काम गर्न सक्छौँ र यो अघि मैले जुन भने एउटा दोस्रो प्याराडाइम सिफ्टको जुन जरुरी छ भने त्यो कहाँनिर भन्न खोजेँ भन्दाखेरि कुनै पनि सेक्टर होस्, जहाँसुकै होस्, सायद एज मात्रै यस्तो कुरो होला जो हामी बाँच्दासम्म बढ्दै जान्छ, तर अरू सेक्टरमा त्यो हुँदैन। र हाम्रो चाहना चाहिँ कस्तो देखिएको छ भन्दाखेरि हरेक वर्ष ब्याङ्कको performance, credit growth, profit growth चाहिँ निरन्तर रूपमा उकालो लाग्दै जाओस् भन्ने हाम्रो चाहना, अपेक्षा र त्यो चाहिँ त्योभन्दा बढी गरेर डिमान्डै भएको हुनाले सायद सधैँ त्यस्तो हुँदैन र त्यो कुरालाई हामीले स्वीकारेर समयअनुसार हामीले त्यसलाई आत्मसात गर्नु पनि सिक्नुपर्ने हुन्छ र हामीले हाम्रा जति पनि स्टेक होल्डर्स छन्, पब्लिक छन्, सबैलाई चाहिँ परिस्थिति अनुसार ब्याङ्क कहाँ छ, के छ र कहिलेकाहीँ असहज परिस्थितिमा चाहिँ अनड्यु प्रेसर आउँदाखेरि त्यसको जुन एक किसिमको नेगेटिभ रिपर्कसन आउन सक्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने इस्युहरूलाई पनि भविष्यको प्रोग्रामहरूमा चाहिँ सायद राखिदिँदाखेरि यसले बेग्लै किसिमको हामीलाई इन्टरेक्ट गर्ने, हामीले त्यसमा सोच हामीले एक आपसमा साट्न सक्ने एउटा मौका पक्कै पनि मिल्थ्यो होला। मैले यति भन्दै ब्याङ्किङ समाचारलाई यो तेस्रो नेसनल ब्याङ्किङ डिस्कोर्स आयोजना गरेकोमा डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको तर्फबाट पुनः एकपटक धन्यवाद र शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुयोगजीलाई। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउँदै हाम्रा अतिथि नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सन्तोष कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदीक्षाजी। यो थर्ड नेसनल ब्याङ्किङ डिस्कोर्स कार्यक्रमका अध्यक्ष तथा ब्याङ्किङ समाचार .कमका अध्यक्ष राजु ढुङ्गेलजी, नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाज्यू, सिएनआईका वरिष्ठ उपाध्यक्षज्यू, डिब्यानका अध्यक्षज्यू, फाइनेन्सियल इन्स्टिट्युसनका उपाध्यक्षज्यू, नेपाल राष्ट्र ब्याङ्कबाट यस कार्यक्रममा पाल्नुभएका कार्यकारी निर्देशकज्यूहरू, यहाँ उपस्थित ब्याङ्क तथा वित्तीय संस्थाबाट पाल्नुभएका प्रमुख कार्यकारी अधिकृतज्यूहरू तथा सम्पूर्ण कर्मचारी साथीहरू लगायत विभिन्न सङ्घ संस्था क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो थर्ड नेसनल ब्याङ्क डिस्कोर्समा मलाई व्यक्तिगत तर्फबाट र ब्याङ्कर्स सङ्घको अध्यक्षको हैसियतले केही कुरा राख्ने मौका जुराइदिनु भएकोमा ब्याङ्किङ समाचार .कमका अध्यक्ष राजुजी लगायत सम्पूर्ण ब्याङ्किङ समाचार .कमका पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो डिस्कोर्स यो थर्ड नेसनल डिस्कोर्स हो। मैले फर्स्टदेखि नै भाग लिने मौका पाएको छु र यसले वास्तवमा ब्याङ्किङ क्षेत्रका विभिन्न खालका चाहिँ अहिले भएका अप्ठ्यारा, सारा गाह्रा यसका समाधानका बारेमा चाहिँ यो डिस्कोर्समा छलफल हुनेछ र यसले एउटा कुनै निचोडमा डिस्कोर्स पुग्नेछ भन्ने आशा व्यक्त गर्दछु। साथै शुभकामना पनि दिन चाहन्छु। ब्याङ्किङ क्षेत्र स्ट्रेस्ड अवस्थामा छ। तात्विक त्यस्तो धेरै फरक गत वर्षको भन्दा यो वर्ष धेरै फरक जस्तो हामीले पाएका छैनौँ। एनपिएको लेभल बढ्दै गएको अवस्था छ। एनबिएलाई हामीले रियलाइज गर्न सकिरहेको अवस्था छैन। विभिन्न तह तहका स्थानीय तहहरूमा खासै धेरै सपोर्ट पनि पाएको अवस्था छैन ब्याङ्किङ क्षेत्रले, ब्याङ्किङ जगतले। यस्तो अवस्थामा बजेटले केही रूपमा भए पनि सम्बोधन गर्ने चाहिँ प्रयास गरेको छ। ब्याङ्कर्स सङ्घले पहिलेदेखि भन्दै आएको हामीले एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ हामीलाई अब चाहिने अवस्था आयो नेपालमा भन्ने हामीले भनिरहेकै कुरा, उठाइरहेकै कुरा थियो। त्यसलाई चाहिँ केही हदसम्म चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीको इस्टाब्लिसमेन्टको बारेमा बजेटले बोलेको छ। हालाकि त्यसको स्वरूप प्रारूप कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब पछि बुझ्दै जाइएला। तर हाम्रो हाम्रो ब्याङ्कर्स सङ्घको कुरा चाहिँ के हो भने एसेट म्यानेजमेन्ट कम्पनीको इस्टाब्लिसमेन्ट गर्दै गर्दाखेरि यो अत्यन्त शक्तिशाली एसेट म्यानेजमेन्ट कम्पनी नेपाललाई चाहिएको छ। फेरि त्यो कम्पनी आइसकेपछि त्यसमा हुने ट्रान्जेक्सन्सहरूका बारेमा कतै उजुर बाजुर गर्नुपर्ने र उसले चाहिँ फेरि कुनै खालका ह्यासल्सहरू चाहिँ हुने त्यो कम्पनीमा काम गर्दै गर्दा भने पनि त्यसले खासै ठुलो रिजल्ट दिन्छ जस्तो मलाई लाग्दैन। मैले यो आजको यो फोरम पाएको हुनाले मैले यो कुराहरू चाहिँ यहाँ बताएँ। यसमा अलिकति यो डिजिटल ट्रान्जेक्सनलाई प्रमोट गर्ने गरेर भ्याटको चाहिँ कुराहरू हटाइदिनु भएको छ, त्यो अत्यन्त सकारात्मक छ। त्यसले धेरै मर्का परेको अवस्था थियो, हामीले पहिलेदेखि भनिरहेकै कुराहरू पनि हो। सेन्ट्रल ब्याङ्कले पनि यसलाई एकदमै सिरियसली उठान गरेको कुरा थियो, बजेट मार्फत सम्बोधन भएको अवस्था छ। यसै गरी नियो ब्याङ्कका कुराहरू आछन् बजेटमा। नियो ब्याङ्क इस्टाब्लिस हुन्छ यही 82-83मा भन्ने कुराहरू आछ। सायद यो अब सेन्ट्रल ब्याङ्कले यसलाई अगाडि लिएर जान्छ नै होला। र अब यो सबै बजेटमा भएका धेरै रिस्ट्रक्चरिङका कुराहरू पनि आछन्। अलिकति समस्यामा परेका उद्योगीहरूलाई चाहिँ हामी रिस्ट्रक्चरिङ गर्ने फेसिलिटिज दिन्छौँ, वर्किङ क्यापिटलको चाहिँ इन्हान्स गर्ने फेसिलिटिजहरू पनि हामी चाहिँ सम्बोधन गर्छौँ भनेर बजेट मात्र आछ। हालाकि यो कुरालाई चाहिँ मोनिटरी पोलिसीले सम्बोधन गरेर जानुपर्ने जस्तो मलाई लाग्छ। र अब यसमा चाहिँ हाम्रो एउटै पनि ब्याङ्कर्स सङ्घको अपेक्षा, ब्याङ्किङ क्षेत्रमा काम गर्ने हामी सबैजनाको अपेक्षा के मात्रै हो भने जुन हिसाबको बजेटको सेन्टिमेन्ट देखिन्छ, जुन सकारात्मक रूपले आइरहेछ, मौद्रिक नीतिले यसलाई सिङ्क्रोनाइज गरिदियोस् र मौद्रिक नीति आउँदाखेरि पनि सबै कुराहरू चाहिँ समाधान, सबै कुराहरूको समाधान लिएर चाहिँ मौद्रिक नीति आओस् भन्ने म हाम्रो वरिष्ठ डेपुटी गभर्नरज्यू यहीँ हुनुहुन्छ, उहाँ मार्फत चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु कि आउने मौद्रिक नीतिले मोनिटरी पोलिसीको चाहिँ हामी आउने क्रममा छ, अब सायद एक महिना, एक डेढ, एक सवा महिनाभित्रमा आउँछ होला। त्यसले चाहिँ धेरै समस्याहरू चाहिँ छन्, ती सबै कुराहरूलाई चाहिँ सहज गरिदिन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। मौद्रिक नीतिको बारेमा फेरि पनि डिस्कसन्सहरू हुन्छ होला, त्यसमा ब्याङ्कर सङ्घले आफ्ना आधिकारिक धारणाहरू पनि प्रस्तुत गर्छ र हामीले चाहिँ राष्ट्र ब्याङ्कसँग हामी चाहिँ यो कुराहरू पनि आफ्नो कुराहरू पनि राख्नेछौँ। र यो सबै कुराहरू हुँदै जाँदाखेरि ब्याङ्किङ क्षेत्रलाई यो इकोनोमिक अहिलेको जुन अलिकति डाउनफल जस्तो देखिन्छ, लिक्विडिटी एकदम हाई छ, अघि अर्थमन्त्रीज्यूले पनि यसको बारेमा अलिकति भन्नु पनि भएको छ। अब यी सबै कुरालाई समाधान गर्ने गरेर चाहिँ अब आउने मोनिटरी पोलिसीले चाहिँ सबै कुराहरूलाई एड्रेस गरिदिन्छ भन्ने हामीले आश गरेका छौँ र ब्याङ्कर सङ्घको आशा पनि यही छ। र अन्त्यमा यो नेसनल डिस्कोर्सको पूर्ण सफलताको कामना गर्छु। राजुजीलाई यस्ता खालका डिस्कोर्सहरू आउने दिनहरूमा पनि फेरि तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना पनि छ, हाम्रो अपेक्षा पनि छ। यसले चाहिँ एउटा निचोड ल्याओस्, यसले आजको यो विभिन्न फोरमहरूमा भएका डिस्कसन्सहरूले चाहिँ एक प्रकारको ब्याङ्किङ जगतलाई चाहिँ यसका समस्याहरूको पहिचान गर्दै यसको समाधानहरूका उपायहरू पनि हामीलाई केही रूपमा चाहिँ आजको यो डिस्कोर्सले चाहिँ केही दिन्छ भन्ने आशा अपेक्षाका साथ फेरि पनि एकपल्ट राजुजी लगायतको टिमलाई र यो थर्ड नेसनल ब्याङ्किङ डिस्कोर्सको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सन्तोष कोइराला सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डेफिनेटली कन्टिन्युटी हुँदै जाओस् भन्ने हाम्रो पनि चाहना छ नेसनल ब्याङ्किङ डिस्कोर्सको, र कन्टिन्युटी कन्सिस्टेन्सीले नै रिजल्ट्स पनि लिएर आउँछ। Global IME Bank presents third National Banking Discourse 2025मा हामी छौँ। शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउँदै अब म नेपाल उद्योग परिसङ्घ सिएनआईका वरिष्ठ उपाध्यक्ष वीरेन्द्रराज पाण्डेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका अध्यक्षज्यू, नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरज्यू तथा वरिष्ठ अधिकृतज्यूहरू, एनबिए र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, नेपाल फाइनेन्सियल इन्स्टिट्युसन एसोसिएसनका फर्स्ट भाइस प्रेसिडेन्टज्यू, यस कार्यक्रममा विभिन्न सत्रका विशिष्ट वक्ताज्यूहरू, नेपाल सरकारका उच्च अधिकृतज्यूहरू, बुद्धिजीवी, निजी क्षेत्रका प्रतिनिधि, सञ्चारकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मेरो नमस्कार छ। सर्वप्रथम राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा रहिरहँदा ब्याङ्किङ तथा वित्तीय प्रणालीका विभिन्न आयाममा सघन विमर्शको उद्देश्यका साथ यो अर्थपूर्ण कार्यक्रम थर्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2025 को आयोजनाका लागि म ब्याङ्किङ समाचार.com तथा ब्याङ्किङ न्युज परिवारलाई हार्दिक बधाई तथा सम्बोधनको अवसरको लागि धन्यवाद दिन चाहन्छु। देश आर्थिक अनिश्चितता र मन्दीको सङ्घारमा रहेको बेला हालै आएको बजेट निजी क्षेत्रको दृष्टिकोणबाट सकारात्मक छ। अब यस बजेटका लक्ष्य तथा उद्देश्यहरू पुरा गर्नका लागि आगामी मौद्रिक नीतिबाट पनि तालमेल मिलाउनु पर्ने जिम्मेवारीमा राष्ट्र ब्याङ्क रहेको छ। साथै पछिल्ला दिनमा बदलिँदो विश्व परिवेश, अन्तर्राष्ट्रिय वित्त तथा अन्तर्राष्ट्रिय व्यापारमा आएका उतार चढावका साथसाथै हाम्रो आफ्नै फाइनेन्सियल इकोसिस्टम, इनोभेसन, सञ्चालन, प्रविधि र अभ्यासको दृष्टिले अवसर र सुधारको सङ्घारमा छ। यस्तोमा सम्पूर्ण स्टेक होल्डरहरूलाई राखेर गरिएको आज यस छलफलले नेपालको वित्तीय प्रणाली तथा मौद्रिक अर्थव्यवस्थालाई तत्कालको आवश्यकताको यथोचित नीतिगत सम्बोधनका साथै दीर्घकालीन दिशानिर्देशमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छु। पछिल्ला केही महिना यता हाम्रो अर्थतन्त्र र बजार माग बिस्तारै पुनरुत्थानमुख छ, तर अझै पनि उद्योगहरू क्षमताभन्दा निकै तल सञ्चालन भइरहेका छन्। निजी क्षेत्रको कर्जाको माग तथा लगानीको गति उत्साहजनक छैन। यस अर्थमा प्रणालीमा थुप्रिएको लगानीयोग्य रकमको लाभ अर्थतन्त्रले लिन नसकिरहेको अवस्था छ। यसको एउटा कारण लगानीकर्ताको आत्मविश्वास, नीतिगत स्पष्टता र पूर्वानुमान योग्य तथा लचिलो नियामकीय वातावरणको पर्खाइ हुनु पनि हो। आज यस कार्यक्रमका सत्रहरूमा हामी credit growth, SME financing, digital transformation तथा मोनिटरी कोअर्डिनेसन जस्ता विषयहरूमा छलफल गर्दैछौँ। यस प्रसङ्गमा ब्याङ्किङ क्षेत्रमा प्रोडक्ट सेवा प्रवाहसम्म इनोभेसनको आवश्यकता रहेको छ। उन्नत निजी क्षेत्र तथा हाम्रा ब्याङ्किङ प्रोडक्टहरू पनि अब नेपालको वास्तविक आवश्यकतासँग मेल खाने हुनुपर्छ, चाहे त्यो स्टार्टअपका लागि होस् या एसएमईका लागि वा ठुलो उद्योग व्यवसायका लागि नै किन नहुन्। हरित तथा दिगो विकासमा सघाउने ब्याङ्किङ अब हाम्रो अर्को टटकारो आवश्यकता हो। यसतर्फ सोच्दै नेपाल राष्ट्र ब्याङ्कले ल्याएको ग्रिन ट्याक्सोनोमी प्रशंसनीय छ, तर उद्देश्यहरू भेट्नका लागि नीति मात्र पर्याप्त हुँदैन। यसको कार्यान्वयनका लागि उपयुक्त उपकरण र ब्याङ्किङ प्रोडक्टहरू सोही अनुसार हुनु पनि अत्यावश्यक छ। हामीले preferential lending, blended finance, sustainability linked credit lines तथा टार्गेटेड ग्रिन फाइनेन्सियल प्रोडक्ट्स पनि विकास गर्नु आवश्यक छ, जसले ग्रिन ट्रान्जिसनका लागि आवश्यक विभिन्न क्षेत्रहरूमा हरित लगानी बढाउनेछ। औद्योगिक क्षेत्रमा प्रविधिको हरितीकरण, स्वच्छ ऊर्जा, दिगो यातायात तथा पूर्वाधार, जलवायु मैत्री कृषि, फोहोर मैला व्यवस्थापन लगायतका क्षेत्रमा हरित लगानीलाई प्रवर्धन गर्न हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू इनोभेटिभ भएर अगाडि आउनुपर्ने देखिन्छ। यस्ता पहलहरूलाई सफल पार्न नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहकार्य गर्न सिएनआई सधैँ तयार रहेको पनि म जानकारी गराउन चाहन्छु। हामी आगामी आर्थिक वर्षको मौद्रिक नीतिको प्रतीक्षामा छौँ। आगामी मौद्रिक नीतिले सरकारले बजेट मार्फत अगाडि सारेका प्राथमिकता तथा लक्ष्यहरू, विशेष गरी आर्थिक वृद्धि, मुद्रास्फीति, निजी क्षेत्रमा कर्जा विस्तार, औद्योगिक व्यावसायिक पुनरुत्थान र रोजगारी सृजनाका प्रयासहरूलाई मजबुत बनाउन दिशामा वित्त नीतिसँग समन्वय गर्ने हाम्रो विश्वास रहेको छ। साथै निजी क्षेत्रलाई आफ्नो व्यवसाय विस्तार तथा लगानीका निर्णयहरू तय गर्न नीतिगत स्पष्टता, प्रेडिक्टेबिलिटी र स्थिरता अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले लामो समयदेखि सरकार र नियामकहरू समक्ष बारम्बार यो कुरा उठाउँदै आएका छौँ। केन्द्रीय बैङ्कका नीतिगत कदमहरू व्यावसायिक निर्णयका सवालमा अझ बढी संवेदनशील हुने हुनाले राष्ट्र ब्याङ्कले नीतिगत स्थिरता र प्रेडिक्टेबिलिटीलाई अझ बढी प्राथमिकता दियोस् भन्ने हाम्रो आग्रह छ। अन्तमा ब्याङ्किङ क्षेत्रलाई थप सुदृढ बनाउँदै लैजाने क्रममा सुशासन, नियमन तथा सुपरिवेक्षण र वित्तीय स्थायित्व कायमका साथसाथै वित्तीय सशक्तिकरण र नयाँ नयाँ आर्थिक सम्भावनाहरू सृजना गर्ने दिशामा पनि यसलाई अग्रसर गर्न सकियोस् भन्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सबै सत्रहरू फलदायी छलफलको अपेक्षा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सिएनआईका वरिष्ठ उपाध्यक्ष वीरेन्द्रराज पाण्डेज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँको मन्तव्यका लागि पनि। हामीसँग नेप्सेका सिइओ चुडामणि चापागाईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अग्रपन्थीमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सरलाई पनि धेरै धेरै धन्यवाद यहाँको समय हाम्रो यो नेसनल ब्याङ्किङ डिस्कोर्सलाई प्रदान गर्नुभएकोमा। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यस Global IME Bank presents third National Banking Discourse 2025 को सफलताको शुभकामना सहित आफ्नो मन्तव्य र मुख्य कुराहरू राखिदिनु हुनका लागि हाम्रा विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिम्सिना म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदीक्षाजी। बैंकिङ समाचारद्वारा आयोजित यो तेस्रो संस्करणको राष्ट्रिय बैंकिङ डिस्कोर्स कार्यक्रमका अध्यक्ष तथा बैंकिङ समाचार .कमका एमडी श्री राजु ढुङ्गेलज्यू, माननीय उप प्रधानमन्त्रीज्यू चाहिँ यहाँबाट गइसक्नु भएको छ, सिएनआईका वरिष्ठ उपाध्यक्षज्यू, बैंकर्स एसोसिएसन, विकास बैंक एसोसिएसन तथा वित्तीय संस्था एसोसिएसनका अध्यक्षज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक लगायत अन्य कर्मचारी मित्रहरू, बैंक वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्यानलिस्ट तथा वित्तीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नमस्कार यहाँहरूमा। सर्वप्रथम त म यस महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा बैंकिङ समाचारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। नेपालमा यस प्रकारको बैंकिङ डिस्कोर्स कार्यक्रम आयोजना गरेर बैंकिङ वित्तीय क्षेत्र लगायत समग्र अर्थतन्त्रका लागि अत्यन्त सान्दर्भिक कार्यक्रम गर्नुभएकोमा, आयोजना गर्नुभएकोमा बैंकिङ समाचारको टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। दिगो विकास र समृद्धिका लागि सरकारले लिएको उद्देश्य हासिल गर्न तथा समग्र वित्तीय स्थायित्वका लागि नेपाल राष्ट्र बैंकले अवलम्बन गर्ने मौद्रिक नीतिको कार्यान्वयनमा यस कार्यक्रमले नीति निर्माता, नियामक, उद्योगी व्यवसायी, फिनटेक नवप्रवर्तक र अन्य सरोकारवालाहरूको प्रयासलाई एकीकृत रूपमा अगाडि बढाउन सहयोग पुर्याउने अपेक्षा गरेकी छु। साथै यस कार्यक्रमले नेपालको वित्तीय परिदृश्यलाई दिशाबोध गर्ने परिवर्तनकारी रणनीति र नवप्रवर्तनहरूको बारेमा सक्रिय अन्तर्क्रिया गर्ने मैले विश्वास लिएकी छु। यस कार्यक्रमको पहिलो सत्र Decoding Nepal's Credit Growth Puzzle, Leveraging Targeted Measures, Sectoral Resilience and Beyond भन्ने रहेको छ। पछिल्लो केही दशकमा नेपालमा उल्लेख्य रूपले रूपान्तरण भएका क्षेत्रहरूको विश्लेषण गर्ने हो भने बैंकिङ क्षेत्र समेत अग्रस्थानमा पर्दछ। यस अवधिमा बैंकिङ क्षेत्रको आकार, वित्तीय सेवाका प्रकृति तथा सेवा प्रवाहका तौर तरिकाहरूमा व्यापक रूपान्तरण भएका छन्। सहर बजारमा केन्द्रित बैंकिङ सेवा नागरिकका घर दैलोमा पुगेको छ। बैंकमा खाता हुने नागरिकहरूको सङ्ख्या करिब 3/4 हाराहारीमा पुगेको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्नका लागि बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कुल कर्जाको निश्चित हिस्सा कृषि, ऊर्जा, घरेलु, लघु साना मझौला उद्योग लगायतका क्षेत्रहरूमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ। यी प्राथमिकता प्राप्त क्षेत्रहरूमा प्रवाह गर्नुपर्ने कर्जाको हिस्सालाई वार्षिक रूपमा नेपाल राष्ट्र ब्याङ्कले बढाउँदै 2084सम्ममा वाणिज्य ब्याङ्कहरूले 40%, विकास ब्याङ्कले 20% र वित्त कम्पनीले 15% पुर्याउनु पर्ने व्यवस्था पनि गरिएको छ। यसैगरी सीमान्तकृत वर्गको पहुँचलाई सुनिश्चित गर्न विपन्न वर्ग कर्जाका क्षेत्रहरू किटान गरी आफ्नो कुल कर्जाको 5% प्रत्यक्ष रूपमा आफैले र अप्रत्यक्ष रूपमा लघुवित्त वित्तीय संस्थाहरू मार्फत कर्जा प्रवाह गर्न सकिने व्यवस्था पनि गरिएको छ। उल्लेखित विषयका अतिरिक्त नेपाल सरकारले विभिन्न शीर्षकहरूमा सहुलियतपूर्ण कर्जाको अवधारणा अगाडि बढाई कर्जाको ब्याज दरमा अनुदान प्रदान गर्ने व्यवस्था गरेको छ र यो कार्यक्रमलाई निरन्तरता नै दिने भन्ने कुरा पनि अगाडि आएको छ। यी कार्यक्रमहरूको ध्येय भनेको राष्ट्रिय आवश्यकताका क्षेत्रमा वित्तीय साधन विस्तार नै हो। यसरी विभिन्न शीर्षकका लक्षित वर्ग केन्द्र कर्जा कार्यक्रमहरूको ऋणी सम्बद्ध व्यवसाय, आयस्तर र रोजगारी सृजनामा चाहिँ यी कार्यक्रमहरूले सकारात्मक प्रभाव देखाएका छन्। तर यी कार्यमा देखिएका कमी कमजोरीहरू सुधार गर्दै क्षेत्रगत सुदृढता कायम गर्ने दिशामा अगाडि बढ्नु अपरिहार्य देखिएको छ। माग पक्षमा नभई आपूर्ति पक्षमा आधारित यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा सबैको उत्तिकै सतर्कता आवश्यक रहन्छ। पहिलो, क्षेत्र र सीमा तोकेर कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गर्दा तोकिएको मात्रामा कर्जा प्रवाह गर्नै पर्ने बाध्यताका कारण बैंक तथा वित्तीय संस्थाहरूबाट कम प्रतिफल दिने परियोजना समेत स्वीकार हुन सक्ने कारण परियोजना छनौटमा नै सचेतता आवश्यकता पर्ने हुन्छ। दोस्रो, परियोजनामा आधारित हुने तथा व्यावसायिक सम्भाव्यताका आधारमा कर्जा प्रवाह गर्नुपर्ने अवस्थाका कारण कर्जा जोखिम उच्च हुने हुँदा बैंक तथा वित्तीय संस्थाले आफ्नो जोखिम मूल्याङ्कनलाई अझ सुदृढ बनाउन आवश्यक रहन्छ। तेस्रो, कर्जाको सदुपयोगिता प्रभावकारी बनाउन परियोजनाको अनुगमनलाई सुदृढ बनाउँदै लैजानु आवश्यक रहेको छ। चौथो, बिना धितो परिचालन हुने ऋणीमा हुन सक्ने नैतिक विचलनलाई समेत मध्यनजर गर्नुपर्ने र कर्जाको सदुपयोगिताका लागि ऋणी समेत उत्तिकै जिम्मेवार हुनुपर्ने सन्दर्भमा वित्तीय साक्षरताका कार्यक्रम प्रभावकारी बनाउनु आवश्यक देखिन्छ। विगतका वर्षहरूमा कर्जाको विस्तार उल्लेख्य हुँदा समेत आर्थिक वृद्धि भने न्यून नै रहेको तथ्य हामी सामु रहेको छ। यस्तो अवस्थालाई चिर्दै कर्जा प्रवाहलाई प्रतिफलमुखी बनाउने विषयहरूमा नेपाल राष्ट्र ब्याङ्कले चासो राख्दै आएको छ। यहाँहरूको यो छलफलमा समेत कर्जाका यी पक्ष लगायतका विषयहरूमा घनीभूत विश्लेषण हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यस कार्यक्रमको दोस्रो सत्र Expanding SME Financing in Nepal, Innovative Solutions and Emerging Trends रहेको छ। देशका युवा जनशक्तिको ठूलो हिस्सा विदेशी भूमिमा पसिना बगाइरहेको परिवेशमा देशले समृद्धिका अवसर गुमाइरहेको अवस्था छ। देशमै रोजगारी सिर्जना गर्ने, आयस्तर वृद्धि गर्ने, गरिबी न्यूनीकरण गर्ने अस्त्रको रूपमा लघु घरेलु तथा साना उद्योगले भूमिका खेल्न सक्दछ भन्ने मलाई लाग्दछ। उदीयमान मुलुकहरूमा लघु घरेलु तथा साना उद्यमले औपचारिक कुल रोजगारीमा करिब आधा हिस्सा र कुल गार्हस्थ उत्पादनमा एक तिहाईभन्दा बढी योगदान गरेको पाइन्छ। नेपालमा साना तथा मझौला व्यवसायले कुल गार्हस्थ उत्पादनमा उल्लेख्य योगदान गरेको तथा झन्डै 17 लाख रोजगारी सिर्जना गरेको अनुमान रहेको छ। अर्थतन्त्र विस्तारमा सकारात्मक हस्तक्षेप गर्न सक्ने साना तथा मझौला उद्यमलाई प्रवर्धन गर्न बैङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जाका लागि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न व्यवस्थाहरू गरेको छ। जस्तो लघु घरेलु साना मझौला उद्यम क्षेत्रलाई 2084 असार मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूले न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै साना तथा मझौला व्यवसायलाई प्रोत्साहित गर्न 20 लाखसम्मको कर्जा प्रवाह गर्दा मोटर बाटो नभएको खेतीयोग्य जमिनलाई समेत धितोको रूपमा स्वीकार गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै कृषि, पर्यटन एवं साना मझौला उद्यम व्यवसायका लागि कर दाखिला कागजातको आधारमा कर्जा प्रदान नवीकरण गर्न सकिने व्यवस्था गरिएको छ। यस्ता कार्यक्रमहरूका बावजुद साना तथा मझौला उद्यमको वित्तीय आवश्यकताको सानो हिस्सा मात्र बैङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको तथ्य हामी सामु रहेको छ। हाल वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जाको करिब 11% हिस्सा साना मझौला उद्यम क्षेत्रमा प्रवाह गरेको देखिन्छ। यहाँहरूको आजको यस छलफलमा समेत साना मझौला उद्यमको कर्जा आवश्यकताका विविध पक्षमा गहन विश्लेषण हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यहाँहरूको विश्लेषणको निचोड र सुझाव चाहिँ राष्ट्र ब्याङ्कलाई समेत फलदायी हुनेछ भन्ने अपेक्षा राखेकी छु। यस कार्यक्रमको तेस्रो सत्र Open Banking and Fintech, Balancing Innovation, Regulation and the Rise of Neo Banks रहेको छ। यसबारेमा म केही कुराहरू राख्न चाहन्छु। पछिल्लो समयमा वित्तीय क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थासँग प्रतिस्पर्धा गर्दै फिन्टेक संस्थाहरू उदीयमान रहेका छन्। यस्ता संस्थाहरूले एजाइल डेटामा आधारित स्वचालित विद्युतीय ब्याङ्किङ सेवा विस्तार गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय सेवा विस्तार गर्न असहज भएका क्षेत्रमा समेत सेवा विस्तार गरी ब्याङ्कहरूलाई च्यालेन्ज गर्दै आएका छन्। त्यसैले यस्ता नवीन वित्तीय सेवा प्रदायकहरूलाई च्यालेन्जर ब्याङ्क्स र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ट्रेडिसनल ब्याङ्क्सको रूपमा पनि परिभाषित गर्ने गरिएको पाइन्छ। ब्याङ्कको शाखा पुग्न नसकेको क्षेत्रमा प्रविधि मार्फत वित्तीय सेवा विस्तार गर्दै फिन्टेक नवप्रवर्तनहरूले वित्तीय पहुँच तथा समावेशितामा समेत सहयोग गर्दै आएका छन्। प्रविधि तथा पूर्वाधारका साथै फिन्टेक नवप्रवर्तनको सेवा विस्तारका लागि open banking, API framework, cloud computing guidelines, data sharing and exchange frameworks, digital signature framework, eKYC framework, consent management framework, digital consumer protection framework लगायतका विभिन्न विषयमा कानुनी तथा नियामकीय व्यवस्थाहरूको कार्यान्वयन समेत आवश्यक रहेको छ। प्रविधिमा आधारित वित्तीय सेवा प्रदान गर्ने फिन्टेक संस्थाहरूसँग आबद्ध भई आउटसोर्सिङ मोडलमा ट्रेडिसनल ब्याङ्कले विद्युतीय ब्याङ्किङ सेवा विस्तार गर्ने प्रवृत्ति बढ्दो क्रममा रहेको छ। तसर्थ च्यालेन्जर ब्याङ्क तथा ट्रेडिसनल ब्याङ्कहरूले प्रतिस्पर्धा मात्र नगरी एक आपसमा पूरक सेवा सुविधा विस्तार गर्ने बिजनेस मोडल अन्य मुलुकमा प्रचलित रहेकोमा विद्युतीय वित्तीय क्षेत्रको विकासमा दुवै प्रकारका संस्थाहरूको भूमिका अपरिहार्य रहेको देखिन्छ। त्यसैले यस परिप्रेक्ष्यमा च्यालेन्जर ब्याङ्क र ट्रेडिसनल ब्याङ्कको समन्वय विकल्प मात्रै नभई एक आपसमा चाहिँ आवश्यक रहेको समेत देखिन्छ। नेपालमा फिनटेक क्षेत्रलाई थप सक्रिय बनाउनका लागि डिजिटल फाइनान्स इनोभेसन हबको स्थापना गर्नुका साथै रेगुलेटरी स्यान्डबक्स तथा फिनटेक स्ट्राटेजी कार्यान्वयन गर्ने योजना समेत रहेको छ। त्यसैगरी राष्ट्रिय भुक्तानी स्विचलाई मुलुकको इन्टरअपरेबल स्विचको रूपमा स्थापना गरी सहज तथा सस्तो भुक्तानी सेवा प्रदान गर्ने कार्य समेत योजनामा रहेको छ। ग्राहक पहिचानका लागि सेन्ट्रलाइज्ड केवाइसी प्रणाली विकास गर्ने सम्बन्धमा समेत नेपाल राष्ट्र ब्याङ्कले समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। यस कार्यले डेटा एक्सचेन्ज सम्बन्धमा थप पारदर्शिता ल्याउनेछ भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्क विश्वस्त रहेको छ। अब म यस कार्यक्रमको चौथो सत्र Monetary Policy Breaking the Recession Cycle with Strategic Monetary and Fiscal Coordination को विषयमा आफ्ना केही भनाइ राख्ने अनुमति चाहन्छु। समष्टिगत आर्थिक स्थायित्व सहितको दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि हासिल गर्न सरकारको वित्त नीति र नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको अहम र समन्वयकारी भूमिका हुन्छ। वित्त नीतिले सरकारको खर्च तथा राजस्व नीतिहरू सँगसँगै उच्च स्तरको वित्तीय सुशासन कायम गरी सरकारी सेवाको वितरण, गरिबी एवं आय असमानता न्यूनीकरण एवं उच्च आर्थिक वृद्धि र विकासका माध्यमबाट सार्वजनिक कल्याण बढाउन बढी ध्यान केन्द्रित गर्दछ भने मौद्रिक नीतिले मूल्य स्थिरता एवं वित्तीय र बाह्य क्षेत्र स्थायित्व कायम गरेर सार्वजनिक कल्याणमा अधिकतम बनाउन सघाउँछ। खास गरी वित्त नीतिका कारण आर्थिक स्थायित्वमा खलल पर्न नदिने र अल्पकालमा लिइएका नीतिले दीर्घकालमा पुर्याउन सक्ने समष्टिगत आर्थिक असन्तुलनप्रति सजग रहनु मौद्रिक नीतिको उद्देश्य हुन आउँछ। तर आर्थिक स्थायित्वका नाममा मौद्रिक नीति बढी कसिलो वा आर्थिक विकासका नाममा वित्त नीति बढी लचिलो हुन गएमा यसले सार्वजनिक कल्याण अन्ततोगत्वा घटाउन जान्छ। त्यसैले दुवै नीतिको समन्वित प्रयासले मात्रै आर्थिक स्थायित्व तथा सार्वजनिक कल्याणलाई अधिकतम बनाउन सक्दछ। नेपालको आन्तरिक अर्थतन्त्र क्रमशः पुनरुत्थानतर्फ बढेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको, आयात तथा निर्यात व्यापारमा सुधार एवं विप्रेषण आप्रवाह र पर्यटन आयमा वृद्धिका कारण चालु खाता र शोधनान्तर बचत हुन गई बाह्य क्षेत्र सबल हुँदै गएको एवं बैंकिङ क्षेत्रबाट प्रवाहित कर्जा विस्तारले समेत गति लिन थालेको छ। सरकारले आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि 6% र मुद्रास्फीति 5.5%मा सीमित गर्ने लक्ष्य राखेको छ। विगतका वर्षहरू चाहिँ यिनै लक्ष्य र स्रोत परिचालनमा आधारित आगामी आर्थिक वर्षका लागि तय गरिने मौद्रिक नीतिले आवश्यक समन्वय गर्ने नै छ। तथापि वित्तीय प्रणालीमा उच्च मात्रामा लगानी योग्य पुँजी कायम रही ब्याज दर न्यून हुँदा समेत कर्जाको मागमा अपेक्षित विस्तार हुन सकेको छैन। अधिक रहेको तरलतालाई व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले करिब 2 वर्ष यता उल्लेख्य मात्रामा तरलता खिच्दै आएको अवस्था छ। साथै वित्तीय प्रणालीमा कर्जा चुक्तामा समस्या आई बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा बढ्दै गएको छ र यसलाई व्यवस्थापन गर्ने चुनौती समेत थपिँदै गएको छ। अर्कातर्फ वित्त नीतिको पछिल्लो कार्य सम्पादन हेर्ने हो भने यसलाई थप प्रभावकारी बनाउने प्रशस्त गुन्जायस रहेको देखिन्छ। सरकारी बजेटरी सञ्चालन अनुमान योग्य नहुँदा बजारमा तरलता उतार चढाव हुने गरेको छ भने कतिपय सरकारी भुक्तानीहरू नै विवादित हुँदा उद्यमी व्यवसायीहरूले बैंकबाट लिएको ऋण समयमा चुक्ता गर्न नसकेका गुनासाहरू आइरहेका छन्। सरकारको खर्च प्रणाली खास गरी पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यमा अधिक हुँदा तरलता चक्र एवं ब्याजदर उतार चढाव निम्ति रहेको हुन्छ र राष्ट्र ब्याङ्कलाई तरलता व्यवस्थापन गर्न समेत चुनौती आउने गर्दछ। असन्तुलित वित्त नीति खास गरी सरकारको खर्च र यसका स्रोतको कारणबाट उत्पन्न हुन सक्ने मुद्रास्फीति दबाव, ऋणको दिगोपना आदि समेत मौद्रिक नीति तर्जुमाका चुनौतीहरू हुन्। सरकारले लिने सार्वजनिक ऋण, खर्च सीमा आदिमा समेत मौद्रिक नीतिले कानुनी, संस्थागत एवं उपकरणका माध्यमबाट आवश्यक तालमेल र सन्तुलन बनाउनु आवश्यक हुन्छ। तसर्थ मौद्रिक नीतिसँग वित्त नीतिको प्रभावकारी समन्वय सुनिश्चित गर्न सरकारको कर नीति, सार्वजनिक खर्च, ऋण व्यवस्थापन एवं बजेट घाटा नियन्त्रण जस्ता उपकरणहरूको विवेकपूर्ण प्रयोग मार्फत वित्तीय अनुशासन कायम राख्न र आर्थिक स्थिरता कायम राख्न आवश्यक हुन्छ। मौद्रिक नीति र वित्त नीति समन्वयमा एउटा प्रमुख चुनौती भनेको विरोधाभासी लक्ष्य, कन्फ्लिक्टिङ गोल्स हो। वित्त नीतिले आर्थिक वृद्धि, गरिबी निवारण, सन्तुलित विकास लाई लक्ष्यका रूपमा लिएको हुन्छ र यो केही हदसम्म यो राजनीतिक प्रकृतिको पनि हुन्छ र यसै कारणले चाहिँ लिएका नीतिहरू र कार्यान्वयनका क्रममा चाहिँ अन्य विभिन्न नीतिहरू पनि तर्जुमा चाहिँ प्रभावित हुन सक्दछन्। तर मौद्रिक नीतिको मूल्य स्थिरता बाह्य क्षेत्र एवं वित्तीय क्षेत्र स्थायित्व मार्फत समष्टिगत आर्थिक स्थायित्व कायम राख्ने उद्देश्य हुन्छ। यी दुई उद्देश्य कहिलेकाहीँ आफैमा पारस्परिक द्वन्द्व हुने खालको रूपमा पनि आउँछन्। यस्तो अवस्थामा वित्त र मौद्रिक नीतिबीच समन्वयका लागि चुनौती पनि देखिने हुन्छ। त्यसैले हामीले धेरै चाहिँ सतर्क हुनुपर्ने आवश्यकता पनि छ। आन्तरिक अर्थतन्त्रका संरचनागत एवं व्यवस्थापनजन्य विषयहरू वित्त नीतिसँग सम्बन्धित हुने, तर यसका कारण मौद्रिक नीतिको प्रभावकारितामा प्रभाव पर्ने हुन्छ। उच्च तरलता एवं न्यून ब्याजदरका बावजुद निजी क्षेत्रतर्फ प्रवाहित कर्जा एवं आन्तरिक मागमा अपेक्षित सुधार हुन नसक्नु, पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसक्नु र सञ्चालनमा रहेका परियोजनाहरू समयमै सम्पन्न हुन नसक्नु जस्ता चुनौतीका कारण मौद्रिक नीतिले पार्न सक्ने प्रभावको ठाउँ साँघुरो भएको अवस्था छ। निरन्तर बजेट घाटा र आन्तरिक ऋणमा अत्यधिक निर्भरताले आर्थिक स्थायित्व कायम राख्ने मौद्रिक नीतिको उद्देश्यमा समेत चुनौती बढ्दै जाने हुन्छ। उदाहरणका लागि सरकारले बजेट घाटा पूर्ति गर्न वित्तीय प्रणालीबाट ठूलो मात्रामा आन्तरिक ऋण उठाउँदा यसले निजी क्षेत्रको ऋणको लागि उपलब्ध तरलता घटाउन सक्दछ र ब्याजदर पनि बढ्दै एवं निजी लगानीलाई निरुत्साहित गर्न सक्दछ, जसलाई private sector crowd out effect भनिन्छ। यसरी अत्यधिक सरकारी ऋणले सार्वजनिक ऋणको दिगोपनामा असर त पार्छ नै, अन्ततः अर्थतन्त्रमा विभिन्न किसिमका जोखिमहरू पनि बढाउने सम्भावना रहन्छ। यसका लागि मौद्रिक नीतिले सरकारको ऋण परिचालनमा चनाखो हुनुपर्ने आवश्यकता पर्न जान्छ। यी विभिन्न कारणहरूले पनि मौद्रिक नीति र वित्त नीतिको बीचमा चाहिँ एक आपसमा समन्वयकारी र नियन्त्रणकारी भूमिका पनि हुनुपर्छ भन्ने मलाई लाग्दछ। अन्त्यमा आजको यस राष्ट्रिय बैङ्किङ डिस्कोर्स कार्यक्रमले बैङ्किङ वित्तीय क्षेत्र लगायत समग्र अर्थतन्त्रका महत्त्वपूर्ण विषयहरूमा छलफल र विश्लेषणका माध्यमबाट आर्थिक तथा बैङ्किङ क्षेत्रमा देखा परेका वर्तमान समस्या तथा चुनौती समाधानका विषयमा थप योगदान पुर्याउन सफलता प्राप्त गर्नेछ भन्ने विश्वास लिएकी छु। र कार्यक्रमको अन्त्यमा बैङ्किङ समाचारद्वारा आयोजित तेस्रो संस्करणको यो राष्ट्रिय बैङ्किङ डिस्कोर्सको पूर्ण सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना म्याडमलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र मैले भर्खर पाएको सूचना अनुसार पनि हाम्रा गभर्नर साहबले पनि हामीलाई एउटा मेसेज पठाउनु भएको छ र त्यो भिडियो मेसेज अब हामी यहाँहरू सम्पूर्णलाई देखाउन जाँदैछौँ।
सन् 2023 देखि नेपालको बैंकिङ क्षेत्रको समस्या पहिचान, समाधानका उपायका खोजी र नीति निर्माणमा यथार्थपरक सुझाव दिने लक्ष्यसहित राष्ट्रिय स्तरको बैंकिङ बहस आयोजना भइरहेको तथा यो बहसले नेपालको बैंकिङ क्षेत्रको विकास, सबलीकरण र स्थायित्व तथा भविष्यको दिशानिर्देश गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। डिस्कोर्समा हुने विभिन्न सत्रगत छलफल, ती छलफलबाट आउने निष्कर्ष र सुझाव तथा भिन्न तर महत्त्वपूर्ण मतलाई नेपाल राष्ट्र बैंकले नीति निर्माणसम्मको तहमा पुर्याउने नै छ। नेपालको बैंकिङ क्षेत्रमा यस प्रकारको गहन र बृहत छलफल आवश्यक छ। यो कार्यक्रममा नेपाल राष्ट्र बैंक नेपालका बैंक तथा वित्तीय क्षेत्रको नियामकीय निकायको भूमिकामा विगतदेखि नै सहभागी हुँदै आइरहेको छ र त्यो क्रम यो वर्ष पनि चल्ने नै छ। तर राष्ट्र बैंकको नेतृत्वदायी भूमिकामा रहेर यसपटक म स्वयं बैंकिङ डिस्कोर्समा भौतिक रूपमा उपस्थित हुन नसक्ने भए पनि डिजिटल माध्यमबाट सहभागिता जनाएको छु। पूर्वनिर्धारित कार्यतालिका अनुसार डिस्कोर्समा भौतिक रूपमा सहभागिता हुन नसके पनि राष्ट्र बैंकका तथा बैंक तथा वित्तीय क्षेत्रका नेतृत्वदायी भूमिकामा रहनुभएका र अन्य व्यक्तिहरू बीचको छलफल र संवादबाट उठेका विषयहरूको मननयोग्य निष्कर्षलाई आगामी दिनमा समेट्दै जाने प्रतिबद्धता जनाउन चाहन्छु। साथै तेस्रो बैंकिङ डिस्कोर्सको सफलताको शुभकामना दिन चाहन्छु।
हामी हाम्रा गभर्नर डाक्टर विश्वनाथ पौडेलज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यो रिमार्क्सका लागि, यो बेस्ट विशेस भिडियोका लागि। र अब मञ्चमा आसीन हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी यो मायाको चिनो प्रदान गर्न जाँदैछौँ। उहाँहरूका विचारहरूका लागि, शुभकामना मन्तव्यका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र म यस सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा टोकन माथि मञ्चमा ल्याइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना म्याडमलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
राजु सरलाई थोरै अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। यसै गरी सीएनआईका वरिष्ठ उपाध्यक्ष वीरेन्द्र राज पाण्डे सरलाई पनि अगाडि आई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सन्तोष कोइरालाज्यूलाई पनि हामी अगाडि सरी यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद सहित यो मायाको चिनो प्रदान गर्दछौँ। थर्ड नेसनल ब्याङ्किङ डिस्कोर्समा अतिथिको रूपमा आई हामीलाई साथ दिनुभएकोमा नेपाल वित्तीय संस्था सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रजोजमान श्रेष्ठज्यूलाई पनि धन्यवाद स्वरूप हामी यो मायाको चिनो प्रदान गर्दछौँ। र अब सम्पूर्णलाई अगाडि सरिदिनु हुनका लागि एउटा ग्रुप फोटोग्राफका लागि अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। र यो ग्रुप फोटोग्राफ सँगसँगै हाम्रो समुद्घाटन सत्रको पनि यही अन्त्य भएको जानकारी म यहाँहरू सम्पूर्णलाई गराउँदछु।